दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रममा तपाईहरुलाई। म क्रन्दन चापागाई। दर्शकवृन्द, देशमा राजनीतिक गतिरोध जारी छ। प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा दिएको 2 महिना पुरा भइसकेको छ, तर गतिरोध अन्त्य हुन सकेको छैन र नयाँ प्रधानमन्त्रीको चयन समेत हुन सकेको छैन र यसका लागि राजनीतिक दलहरू सहमतिमा आउन सकेका छैनन्। राजनीतिक दलहरूले आआफ्नै अडान कायम राख्दा यो गतिरोध जारी छ र त्यसमा पनि मुख्य गतिरोध सिर्जना गर्ने दल भनेर नेकपा एमालेलाई भन्ने गरेका छन् राजनीतिक दलहरूले, किनकि एमालेको तटस्थताका कारण देशमा यो स्थिति उत्पन्न भएको छ अथवा प्रधानमन्त्री चयन हुन सकिरहेको छैन भन्ने विश्लेषण गरिएको छ। यसै सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीले निम्त्याएका छौँ नेकपा एमालेका अध्यक्ष झलनाथ खनाललाई। र वास्तवमा कुरा कहाँ अड्किएको छ त? स्वागत गर्न चाहन्छु एमाले अध्यक्ष झलनाथ खनाललाई। स्वागत छ खनालज्यू।
धन्यवाद।
राष्ट्रिय सहमति भनेको धेरै भइसक्यो। राष्ट्रिय सहमतिका लागि अडान भनेर एमाले तटस्थ बसेको पनि 2 महिनाभन्दा बढी भइसक्यो, तर सहमति हुन सकेको छैन। कुरा कहाँनिर अड्किएको छ?
सबभन्दा पहिलो कुरा तपाईँले भनेको कुरामा एउटा के कुरामा सच्याउनु जरुरी छ भने नेकपा एमाले नेपालको वर्तमान समकालीन राजनीतिक परिस्थितिमा तटस्थ छैन। नेकपा एमाले यो देशमा शान्ति चाहने वा युद्ध चाहने, नेकपा एमाले यो देशलाई अग्रगति प्रगतितर्फ लाने वा अधोगतितर्फ लाने, यो दुईटा दोसाँधमा उभिरहेको देशलाई यो हामी अग्रगतितर्फ जानुपर्छ, शान्तिको दिशातर्फ जानुपर्छ, संविधान निर्माण गर्नुपर्छ भनेर हाम्रो पार्टी दृढतापूर्वक उभिरहेको छ। यो तटस्थता होइन। हामीले खालि संसदभित्र समय प्रधानमन्त्री निर्वाचन गर्ने जुन प्रक्रिया छ त्यो नितान्त प्राविधिक प्रक्रिया हो, त्यो कुनै राजनीतिक प्रक्रिया होइन। त्यो प्राविधिक प्रक्रियामा हामी सहभागी भइरहेका छैनौँ। यसलाई तटस्थता भन्नुहोस् वा हाम्रो असहभागिता भन्नुहोस्, फगत यति कुरा मात्रै हो। तर नेकपा एमाले यो देशलाई अहिले जुन कालखण्डबाट हामी अगाडि बढिरहेका छौँ, शान्ति र संविधान निर्माण गर्ने दिशामा नलगिकन यो देशको अग्रगति सम्भव छैन भन्ने कुरामा अत्यन्त दृढ छ, छर्लङ्ग छ र हामी सबैलाई आह्वान गरिरहेका छौँ, आउनुहोस् मित्रहरू, यो देशलाई खाडलतर्फ खस्नबाट जोगाउँ, यो देशलाई विपत्तिबाट जोगाउँ, यो देशलाई एउटा अधोगतितर्फ जानबाट जोगाउँ र शान्ति र संविधान निर्माण गरेर समृद्ध नेपालतर्फ अगाडि बढौँ, हाम्रो भनाइ यो।
तर कुरा त त्यहीँनिर, तर तपाईहरूले संसदमा तटस्थ बसेकै कारणले गतिरोध जारी छ, त्यसकारणले समग्र राजनीति यति बेला चाहिँ तटस्थ अवस्थामा छ।
बिल्कुलै होइन, बिल्कुलै होइन। अहिले तपाईँ संसदमा देख्दै हुनुहुन्छ, संविधान सभा व्यवस्थापिका संसदभित्र प्रधानमन्त्रीको चयन हुने प्रक्रिया छ। त्यो चयन हुने प्रक्रियामा 5 पटक भइसकेको छ। 5 पटकसम्म पनि आफूले बहुमत ल्याउन नसक्ने अनि अरूलाई तटस्थ बस्यो भनेर बन्दी बनाउने, जसले बहुमत ल्याउन सकिरहनु भएको छैन।
अनि तपाईँहरूले नै मतदान नगरिसकेपछि कसरी बहुमत आउँछ त?
बहुमत ल्याउँ के का निम्ति बहुमत दिने हामीले? के का निम्ति? सरकार के का निम्ति बन्नुपर्ने जरुरत छ? सरकार हामीले केही कुर्सीमा कसैलाई पुर्याउनुको निम्ति हो? सरकार हामीले कसैलाई चाहिँ एउटा पद प्राप्त गर्नको लागि हो कि एउटा मिसन हुनुपर्छ? के मिसन प्राप्त गर्छ बहुमतीय सरकारले? हामी सोध्न चाहन्छौँ, के कुरा गर्न चाहन्छ? अहिले देश शान्ति र संविधान भएन भने भड्खालातर्फ खस्दैछ। के भड्खालातर्फ खस्न यो देशलाई जोगाउन सक्ने प्रधानमन्त्री बहुमतीयबाट आउन सक्छ? शान्ति र संविधानको ग्यारेन्टी हुन सक्छ त्यो बहुमतीय प्रधानमन्त्रीबाट? हाम्रो पार्टीको यो जबरजस्त यक्ष प्रश्न छ। यो राष्ट्रका सामु अहिले उभिएको यक्ष प्रश्न हो। यो कुन चाहिँ प्रधानमन्त्रीका उम्मेद्वारले यसको जवाब दिन सक्नुहुन्छ? कसले ग्यारेन्टी गर्न सक्नुहुन्छ? ग्यारेन्टी गर्नुहोस्, हामी जवाब दिन तयार छौँ, हामी मतदान गर्न पनि तयार छौँ, तर हामी फोस्सामा मतदान गरेर हाम्रो मतको मूल्यलाई समाप्त पार्न चाहँदैनौँ।
अब यो अवस्था कतिसम्म जारी रहन्छ त? तपाईँहरूले निकास दिन नखोज्ने, माओवादी र कङ्ग्रेसले पनि आफ्नो अडान नछोड्ने र आफ्नो अडान छोड्न नचाहने कुनै पनि प्रमुख तीन दलले र अनि अरूले अडान छोड्यो भने राष्ट्रिय सहमति हुन सक्छ अथवा निकास निस्किन सक्छ भन्ने, तपाईँ आफ्नो अडान छोड्न अथवा सम्झौतामा आउन तपाईँ किन चाहनुहुन्न?
यो देशलाई राष्ट्रिय निकासतर्फ अगाडि लानको लागि निश्चित रूपले तीनटा प्रमुख दलले भूमिका खेल्नुपर्छ। सबभन्दा ठुलो दलको हैसियतले नेकपा माओवादीले भूमिका खेल्नुपर्छ, दोस्रो ठुलो दलको हैसियतले काङ्ग्रेसले भूमिका खेल्नुपर्छ। हामी त तेस्रो दल हौँ। हामी तेस्रो दलको हैसियतले के भनिरहेका छौँ भने हामी जेसुकै त्याग गर्न तयार छौँ, हामीले 391 ल्याउँदाखेरि हामीले प्रधानमन्त्री छोडेका हौँ कि होइनौँ? यो देशले देखिरहेको छ, सारा संसारले देखिरहेको छ, नेकपा एमाले पदका पछाडि छैन, नेकपा एमाले कुर्सीका पछाडि छैन, नेकपा एमाले फोटो झुन्ड्याउने पक्षमा पनि छैन। नेकपा एमाले शान्तिका पक्षमा छ, संविधानका पक्षमा छ र यो मुलुकमा राष्ट्रिय सहमति बनाउनुपर्छ भन्ने पक्षमा छ। अनि नेकपा एमालेलाई दोष लगाएर यो शान्ति र संविधानलाई भड्खालामा हाल्ने प्रवृत्तिलाई चाहिँ हामी छुट दिन चाहन्छौँ। हामीले सोध्नुपर्ने हुन्छ, पहिलो र दोस्रो पार्टीले नसोचेसम्म, पुनर्विचार नगरेसम्म मुलुक भड्खालामा खस्नबाट जोगिने स्थिति छैन। मैले नेकपा माओवादीसँग पनि कुरा गरेको छु, नेकपा नेपाली कङ्ग्रेससँग पनि कुराकानी गरेको छु। उहाँहरूले जुन प्रकारका भावनामा विचारहरू व्यक्त गर्नुभएको छ, म कुनै पार्टीबाट अलि आशावादी पनि भएको छु, कुनै पार्टीबाट अलि निराश पनि छु।
कुनबाट आशावादी हुनुहुन्छ, कुनबाट निराश हुनुहुन्छ?
मैले नेकपा माओवादीसँग कुरा गरेँ सबभन्दा ठुलो दलको हैसियतले, तपाईँहरू शान्ति र संविधानलाई लक्ष्य बनाउन चाहनुहुन्छ कि चाहनुहुन्न? छलफलपछि उहाँहरूले भन्नुभयो हामी लक्ष्य बनाउन चाहन्छौँ। दोस्रो मैले प्रश्न गरेँ, त्यसो भए त्यो शान्ति र संविधान के एउटा पार्टीले प्राप्त गर्न सक्छ? सक्दैन भने राष्ट्रिय सहमति गर्ने हो कि होइन? त्यो पक्षमा यहाँहरू उभिने हो कि होइन? उहाँहरूले भन्नुभयो उभिने हो। मैले तेस्रो प्रश्न गरेँ कि त्यसो हो भने त्यो राष्ट्रिय सहमतिमा पुग्ने हो भने एउटा राष्ट्रिय सहमतिको आधार चाहिन्छ कि चाहिँदैन? त्यो आधार चाहिन्छ, त्यो पनि उहाँहरूले स्वीकार गर्नुभयो। त्यसरी सहमति गर्ने हो भने तपाईँहरूले यो बेलामा नेतृत्वको दाबी नगरेर त्यो सवालमा तपाईँहरू लचिलो हुन तयार हुनुहुन्छ कि हुनुहुन्न? यो मामलामा पनि उहाँले सकारात्मक जवाब दिनुभयो। अनि त्यसको साथसाथै मैले के प्रश्न गरेँ भने कि तपाईँहरू अहिले जुन प्रकारको यो प्रतिस्पर्धा छ प्रधानमन्त्रीको निर्वाचनको, यो प्रतिस्पर्धाबाट कुनै फल निस्कन सकिरहेको छैन। पाँच पाँच पटक भइसक्यो। अब यसबाट फल निस्कँदैन भने यसलाई विथड्र गरेर, प्रधानमन्त्रीको उम्मेदवारी विथड्र गरेर तपाईँहरू सहमतिको पक्षमा आउन तयार हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरूले भन्नुभयो सहमति हुन्छ भने हामी आउन तयार छौँ, हामी विथड्र गर्न तयार छौँ।
कङ्ग्रेसले के भन्यो तपाईँलाई? नेपाली कङ्ग्रेसले के भन्यो?
त्यो नेपाली कङ्ग्रेससँग पनि हामीले यही लेभलबाट वार्ता गऱ्यौँ कि तपाईँहरूले शान्ति संविधानलाई बनाउने, लक्ष्य बनाउने कि नबनाउने, त्यो बनाउने पनि भन्नुहुन्छ उहाँहरू, सहमति गर्ने कि नगर्ने, सहमति गर्ने पनि भन्नुहुन्छ। तर उहाँहरू अहिले उम्मेदवारी फिर्ता गर्न तयार हुनुहुन्न। आफ्नै उम्मेदवारलाई तपाईँहरू सबैले समर्थन गरिदिनुहोस्, सहमति गरिदिनुहोस्। यो त मेरो गोरुको बारे टक्का भयो नि, मेरो नेतृत्वमा मात्रै सहमति हुन्छ भन्ने खालको कुरा भएन।
तर कङ्ग्रेसले के भनेको छ भने, अध्यक्षज्यू एउटा कुरा कङ्ग्रेसले के भनेको छ भनेदेखि देशलाई निकास दिनका लागि बरु माओवादीलाई नै मतदान गरोस् एमाले, तर निकास चाहिँ दिनुपर्छ, यसरी तटस्थ बस्नु हुँदैन भनेर भनेको छ।
यो ढङ्गले कङ्ग्रेस गयो भने यो कङ्ग्रेसको भनाइ के हो भने जसरी भए पनि बहुमतीय सरकार बनाऊ, संविधान सभा विघटन गरिदिउँ र यो चाहिँ नि शान्ति र संविधान नबनाऊ भन्ने कुरा हो। हामी यो कुरामा सहमत छैन।
अनि अर्को कुरा के पनि छ भने,
हामीलाई उहाँले सिकाउनुपर्छ। नेपाली कङ्ग्रेसले नेकपा एमालेलाई कहाँ भोट हाल्नुपर्छ भनेर सिकाइरहनु पर्दैन, नेकपा एमाले आफै जान्दछ र नेकपा एमाले धेरैवटा भोटहरूसँग उहाँहरूसँग प्रतिस्पर्धा गरेर आएको पार्टी हो। त्यस कारण उहाँले यो धृष्टता नगर्नुहोस्। गर्नुहोस् के भने देशलाई निकास दिनुहोस्। तपाईँहरूसँग क्षमता छ भने बहुमत ल्याउनुहोस्, सरकार दिनुहोस्। नेकपा एमालेलाई किन तपाईँहरू गाली गर्नुहुन्छ? तर सहमति पनि नगर्ने, निकास पनि दिन नसक्ने, आफूले बहुमत ल्याउन नसक्ने पार्टीहरूको कुरा होइन। त्यसकारणले अरूको आङमा चाहिँ नि जुम्रा देख्ने तर आफ्नो आङमा चाहिँ भैँसी हिँडेको नदेख्ने खालको कुरा गर्नु भएन। कुरा त तर्कसङ्गत पो गर्नु पर्यो त।
भनेपछि मुख्य समस्या कङ्ग्रेससँग छ यति बेला।
कङ्ग्रेस अहिले जुन ढङ्गले रिजिड भएर उभिन खोजेको छ यो बढ्ता हानिकारक छ। कङ्ग्रेसकै निम्ति पनि यो हानिकारक हुन सक्छ, राष्ट्रको निम्ति त यो भयावह हानिकारक छ। त्यसकारणले हामी राष्ट्रिय सहमतिमा जानुको विकल्प छैन। हामी त दृढतापूर्वक भनिरहेका छौँ, राष्ट्रिय सहमति नै अहिलेको राष्ट्रको निकास दिने सबभन्दा महत्त्वपूर्ण आधार।
तर अब एउटा सहमतीय सरकार निर्माणको अवधि सकिसकेको र अर्को प्रक्रियामा चाहिँ प्रवेश गरिसकेको अवस्थामा त्यसमा पनि निर्वाचित प्रधानमन्त्रीले सहमतीय सरकार बनाउन सक्छ, बहुमतीय सरकारबाट चयन भएको प्रधानमन्त्रीले सहमतीय सरकार गठन गर्न सक्छ भन्ने एउटा नयाँ अवधारणा अरू पार्टीहरूले पनि अगाडि सारेका छन्। तर तपाईँ के भनिरहनु भएको छ भनेदेखि मुख्य बाधक हामीहरू छैनौँ, कङ्ग्रेस छ भन्नुभएको छ, तर मुख्य बाधक भनेको जो तटस्थ बसिरहेका छन् बहुमतीय पद्धतिमा अहिले प्रधानमन्त्रीको निर्वाचनका लागि नेकपा एमाले र मधेस केन्द्रित दल भएको देखिन्छ।
परिकल्पनाले हुँदैन।
कल्पनामा धेरै कथाहरू नेपालमा लेखिसकेका छन्, थुप्रो कथाकार छन् नि। गुरुप्रसाद मैनालीदेखि यहाँसम्म आउँदा कथाकारहरू धेरै भए। कथाकारका कथा हामी सुन्न चाहँदैनौँ। कसरी हुन्छ त सहमति? ल ल्याउनुहोस् सहमति। एउटा व्यक्तिलाई निर्वाचित गरिसकेपछि यसरी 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 हुन्छ भनेर ल्याउनुहोस्, हामी मान्छौँ। तर कल्पनाका कथाहरू सुनाएर हुन्छ? हाम्रो व्यवहारको यथार्थ के छ भने हामीले संविधान सभाको निर्वाचन पछाडि दुईटा सरकार हेरिसक्यौँ, दुईटा सरकार भोगिसक्यौँ। त्यो दुईटै सरकारका नीति र कार्यक्रमहरू के थिए भन्नुभयो भने बडा सुन्दर थिए दुवैका। सहमति पनि गर्छौँ, शान्ति पनि पूर्णतामा पुर्याउँछौँ अनि संविधान पनि बनाउँछौँ भन्ने थिएनन् र बने? बनेनन्। जुन ढङ्गका तरिकाहरू अपनायौँ बेठिक रहे, त्यसबाट हामीले सही परिणाम निकाल्न सकेनौँ। तर 12 बुँदे सहमतिदेखि संविधान सभाको निर्वाचन र त्यसको पहिलो बैठकमा आएर राजतन्त्र उन्मूलन गर्ने काम गरेसम्म नेपालका पार्टीहरूले सहमति गरेको होइन र सहमतिकै आधारमा हामीले त्यत्रा महानतम परिवर्तनहरू ल्याएका होइनौँ र जुन बडो दूरगामी महत्त्वका परिवर्तनहरू छन्। तर अहिले संविधान सभाको निर्वाचन पछाडि आएर हामीले शान्ति र संविधान निर्माण गर्ने झन् ठुला, झन् दूरगामी महत्त्वका एउटा साझा कार्यभारहरू अगाडि आइरहेको बेलामा चाहिँ हामी सहमतमा आउन नसक्ने, हामी एकले अर्काका विरुद्ध उभिनै पर्ने, एउटा प्रतिपक्षमा हुँदा अर्को सत्तामा हुने, अर्को सत्तामा हुँदा अर्को प्रतिपक्षमा हुनुपर्ने, यो के खेल हो? यो के नाटक हो? यो जनतालाई किन यो नाटक देखाउने? सहमतिको बाटो गिरिजा प्रसाद कोइरालाले जुन नेतृत्व गरेर अगाडि लिएर आउनुभएको हो त्यो बाटो ठिक छ। त्यो बाटोमा नै अहिले राष्ट्र हिँड्न सक्यो भने वास्तवमा नेपाली जनताको कल्याण त्यहाँबाट मात्र हुन्छ।
अब तपाईँले सहमतिमा आउनुपर्छ अरू दलहरू भन्ने जुन कुरा गरिरहनु भएको छ, यसो भनिरहँदा तपाईँको आफ्नै दलमा तीनवटा मतहरू आएका छन् मुख्य रूपमा। राष्ट्रिय सहमतिको सरकारको विकल्प छैन एउटा धार, र अर्को धार जुन धार तपाईँले भन्दै आउनुभएको छ, र अर्को धार कङ्ग्रेसलाई भोट हाल्नुपर्छ र प्रधानमन्त्री चयन गर्नुपर्छ भन्ने एउटा धार छ भने अर्को धार माओवादीलाई समर्थन गर्नुपर्छ भन्ने छ। आखिर तपाईँकै पार्टीभित्र बेमेल छ, कसरी सहमति बन्न सक्छ?
यो हाम्रो पार्टीभित्र देखिरहनु भएको बेमेल भनेको विभिन्न पत्र पत्रिकाहरूमा आएका चर्चा परिचर्चाका बेमेलहरू मात्रै हो। तपाईँलाई थाहा हुनुपर्छ कि अब म के पनि भन्दिनँ भने नेकपा एमालेभित्र समस्या छैनन् होइन। नेकपा एमालेमा मतमतान्तरहरू पनि हुन सक्छन्। नेकपा एमाले एउटा राष्ट्रव्यापी पार्टी हो, विचारवान पार्टी हो, एउटा नीतिनिष्ठ पार्टी हो। स्वाभाविकले यहाँभित्र अनेक सवालमा बहसहरू चल्न सक्छन्, छलफलहरू चल्न सक्छन्, छलफलहरू होला। तर तपाईँले भनेको विषयमा हामीले भर्खरै केन्द्रीय कमिटीको बैठक आयोजना गरेका छौँ। त्यो बैठकले सर्वसम्मतिका साथ 8 बुँदे राष्ट्रिय सहमतिको प्रस्ताव पारित गरेको छ। कसैको पनि विमति छैन अरे त्यसमा। विमति बरु कहिले केन्द्रीय कमिटीको बैठक राख्ने भन्ने सवालमा भयो, तर यो सवालमा भएन। त्यस कारण यहाँ तीन धार सिन्धार केही पनि छैन। भर्खरै हामीले पोलिट ब्युरोको बैठक राख्यौँ। त्यो पोलिट ब्युरोको बैठकले पनि सर्वसम्मतिका साथ 7 बुँदे एउटा राष्ट्रिय सहमतिको आधारपत्र तयार पारेको छ र त्यसलाई हामीले पारित गरेका छौँ। नेकपा एमाले त एकीकृत देखिन्छ त, एक दुईटा देखिन्छ।
तर अब कसरी आए त सञ्चार माध्यममा ती कुराहरू कसरी आए? त्यसै झुटा कुराहरू लेखेका त होइनन् सञ्चार माध्यमहरूले।
यो यहाँहरूले अनुसन्धान गर्ने विषय हो, कसरी आए अनुसन्धान गर्ने विषय हो। तर हाम्रो पार्टी यो सवालमा एकताबद्ध छ, एकताबद्ध भएर उभिएको छ र हामी त्यसरी नै अगाडि बढ्छौँ।
अर्को कुरा के पनि छ भने तपाईँहरूको पार्टीभित्रको एउटा अन्तर्विरोध, जस्तै अनमिनको म्याद थप्ने अथवा नथप्ने भन्ने सन्दर्भमा पनि तपाईँहरूमा अहिले दुईवटा मतहरू देखिएका छन्। प्रधानमन्त्री माधव नेपालले नथप्ने पक्षमा मत दिनुभएको छ भने तपाईँले थप्नुपर्छ भनेर भन्नुभएको छ। यसरी विमतिहरू प्रशस्त देखिँदा देखिँदै पनि तपाईँले चाहिँ कसरी भनिरहनु भएको छ कि विमति छैनन् भनेर?
हामीले अनमिनको म्याद थप्ने कि नथप्ने भन्ने सन्दर्भमा केन्द्रीय कमिटीमा बहस गरेका छैनौँ र त्यहाँ एउटाले थप्नुपर्छ अर्कोले थप्नुहुन्न भन्ने कुनै मत मतान्तर भएको छैन। हाम्रो पार्टीको कुनै केन्द्रीय निकायमा न पोलिट ब्युरोमा न स्थायी समितिमा कहीँ पनि यो बारेमा छलफल भएको छैन।
तर बाहिर त यो कुरा आएको छ नि, अनमिनको म्याद थप्ने अन्तिम अवस्था आइपुग्दा।
तर नेकपा एमाले, सुन्नु न, नेकपा एमाले सुरुदेखि नै संयुक्त राष्ट्र सङ्घलाई नेपालको यो द्वन्द्व व्यवस्थापन र रूपान्तरणको प्रक्रियामा संलग्न गराउनुपर्छ भन्ने धारणा राख्ने पार्टी हो। हामीले अरू कुनै पनि कुराहरूलाई भन्दा युएनलाई संलग्न गर्दाखेरि त्यो निष्पक्ष पनि हुन्छ, तटस्थ पनि हुन्छ, यो उपयुक्त हुन्छ भन्ने कुरा हामीले राख्यौँ। माओवादीले पनि मान्यो, कङ्ग्रेसले पनि मान्यो, हामी कहाँ राष्ट्रिय सहमति बन्यो। त्यो राष्ट्रिय सहमतिका आधारमा हामीले चाहिँ नि अनमिनलाई यहाँ निम्ता गऱ्यौँ।
अब जे उद्देश्यका निम्ति हामीले चाहिँ नि यो अनमिनलाई बोलाएका छौँ त्यो उद्देश्य परिपूर्ति भएपछि अनमिन फर्केर जान्छ। हेर्नुहोस्, अनमिनलाई त्यसरी नै फर्काउनु उपयुक्त पनि हुन्छ, सम्मानजनक पनि हुन्छ। तर पनि अनमिनले काम गर्ने दौरानमा कुनै कमी कमजोरीहरू भएका छन् भने त्यो कमी कमजोरीको बारेमा हामीले विश्लेषण गर्ने, त्यो कमी कमजोरीलाई पोइन्ट आउट गर्ने, त्यसलाई सच्याउने यो काम पनि हामीले गर्नुपर्छ।
अनमिनले अनुगमन सही रूपमा गरेन भन्ने चाहिँ छ, माओवादीको पक्षधर भएर काम गर्यो, अनुगमन सही रूपमा गरेन भन्ने कुराहरू गम्भीर रूपमा उठेका छन्।
यसमा नेकपा एमालेसँग
तपाईँलाई त्यस्तो लाग्छ?
यो विभिन्न ठाउँमा पेपरहरूमा नै केही व्यक्तिहरूले उठाएको कुरा हो, तर के के कुरामा उनीहरूको माओवादी पक्षधरता भयो ती चिजहरूलाई एक एक गरेर उनीहरूसँग छलफल गर्नुपर्ने हुन्छ। हामीले पनि पेपरबाजी गर्ने चिज हो भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, यो अलि हो,
तर जिम्मेवार र महत्त्वपूर्ण नेताहरूले त्यसो भनिरहेका छन्। प्रधानमन्त्री माधव नेपाल स्वयंले के भन्नुभएको छ भनेदेखि संसदमा सदस्य रहेको व्यक्ति लडाकु समेत रहेको छ, जुन प्रमाण मैले भेटेको छु, र उसले संसदतिरबाट तलब लिन्छ र अनि लडाकुको भत्ता पनि लिन्छ भनेर प्रधानमन्त्री स्वयंले पनि भन्नुभएको छ र अस्ति सर्वदलीय बैठकमा उहाँले चाहिँ यो कुरा राख्नुभएको थियो।
विभिन्न बेलामा आउने टीका टिप्पणीहरूले त्यसलाई असर पार्दैन। हेर्नुहोस्, यो संविधानमा उल्लेख भएको कुरा छ। संविधानको धारामा गएर हेर्नुहोस् त, हामीले चाहिँ संविधान शान्ति प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने कुरा सुस्पष्ट लेखिएको छ। हामीले बनाएको जुन बृहत शान्ति सम्झौता र अनुगमन सम्बन्धी सम्झौता संविधानका अङ्गहरू हुन् तिनीहरू, र ती चिजहरू अहिले तपाईँले बदलौँ भनेर बदल्न सक्नुहुन्न। 2/3 बहुमत बिना तपाईँ संविधान बदल्न सक्नुहुन्छ? 2/3 बहुमत पुर्याउनुको लागि यो मेजर तिनवटा पार्टीहरू एकताबद्ध नभइकन हुन्छ? त्यसो हुनाले कसले कहाँ के बोल्यो बेग्लै कुरा हो, तर हाम्रो शान्ति प्रक्रिया संवैधानिक प्रक्रिया समेत हो र संविधान अन्तर्गत संविधानको मार्गदर्शनमा ती कुराहरू अगाडि बढ्छन् र टुङ्गिन्छन्। म सफलतापूर्वक टुङ्गिन्छन् भन्ने कुरामा विश्वस्त छु।
कति अनमिनलाई कति समय थप्यो र कति समयमा शान्ति प्रक्रिया टुङ्गोमा लगाउन सकिन्छ जस्तो लाग्छ?
अब यो वर्षको अन्त्यसम्म हामीले थप्यौँ भने मलाई लाग्छ त्यस बेलासम्मको प्रक्रिया मार्फत यी समस्याहरू समाधान हुन्छन्।
भनेपछि चैत्रसम्म थप्नु पर्यो,
अर्थात् मैले भन्नु खोजेको चाहिँ नि
डिसेम्बरसम्म, अङ्ग्रेजी महिनाको अन्त्यसम्ममा थप्यो भने टुङ्गो लाग्छ भन्ने।
हो।
अब आधार के त? जबकि दलहरू सहमतिमा आउँदैनन्, एउटा सरकार गठनसम्म गर्न सक्दैनन् भने शान्ति प्रक्रिया त्यति बेलासम्म टुङ्गिएला भन्ने आधार के?
म यो सङ्क्रमणकाल पनि शान्ति प्रक्रिया पनि अन्तिम फेजबाट गुज्रिरहेको देखिरहेको छु। यो अन्तिम फेजबाट यस मानेमा कि त शान्ति प्रक्रिया भङ्ग हुन्छ, नेपालका राजनीतिक शक्तिहरूले सकेनन् यो व्यवस्थापन गर्ने काम र फेरि युद्ध सुरु हुने भयो भन्ने टुङ्गो हुन्छ, कि यो साँच्ची नै एउटा टुङ्गो लागेर सहमति भएर यो टुङ्गिन्छ।
भनेपछि
त्यसको लागि हामीसँग अब 9 महिनाको समय छ। संविधान सभाको आयु नै 9 महिना हो, अब बाँकी रहेको 9 महिना केही दिन भन्नुहोस्, त्यो अवधिभित्र शान्ति प्रक्रिया पनि टुङ्गो लगाउने अनि संविधान पनि बनाइसक्ने काम हामीले गर्नुपर्छ र त्यति अवधिभित्रमा यी सबै कामहरूलाई सक्ने गरिकन हाम्रो कार्यतालिका, हाम्रो योजना त्यसरी बन्नुपर्छ र टुङ्गो लगाउनुपर्छ।
अब कति समयभित्रमा यो टुङ्गो लाग्ला? यो अन्यल को अन्त्य चाहिँ कति समयसम्ममा होला? तपाईँ के देखिरहनु भएको छ?
सबभन्दा पहिले राजनीतिक पार्टीहरूले के कुरामा आउनुपर्छ भने अहिले हाम्रो लक्ष्य भनेको कुर्सी प्राप्त गर्ने होइन, प्रधानमन्त्री प्राप्त गर्ने पनि होइन, सरकार बनाउने पनि होइन। हाम्रो मुख्य लक्ष्य चाहिँ शान्ति पूर्णतामा पुर्याउने र संविधान बनाउने हो भन्ने कुरामा एक ठाउँमा आउनुपर्छ। मेजर तिनवटा दल र मधेसका दलहरू समेत, यो अरू साना दलहरू समेत एक ठाउँमा हामी आउनुपर्छ। यो सहमति हुने बित्तिकै हामीलाई के कुराले घचघच्याउँछ भने यो दुईटा कुरा हामी एउटा पार्टीले प्राप्त गर्छौँ, दुईटा पार्टीले प्राप्त गर्छौँ, गर्दैनौँ। हामी सहमति चाहिन्छ, राष्ट्रिय सहमतिमा जाउँ भन्ने कुरा स्वतः सिद्ध हुन्छ र त्यसले अभिप्रेरित गर्छ हामीलाई र हामी सहमतिको बाटोमा जान्छौँ। त्यो सहमतिको बाटोमा जान थाल्दाखेरि हाम्रो सामु अर्को प्रश्न आउँछ, के आधारमा सहमति गर्ने, राष्ट्रिय आधार के हो त्यो? त्यस पछाडि हामी आधारपत्रको खोजीमा जान्छौँ अनि शान्ति प्रक्रिया कस्तो कस्तो प्रक्रिया मार्फत चाहिँ टुङ्गो लाग्छ, लडाकुहरूको टुङ्गो कसरी लाग्छ, उनीहरूको व्यवस्थापन कसरी हुन्छ, कस्तो मोडालिटी मार्फत हुन्छ, यी कुराहरूमा हामी टुङ्ग्याउँछौँ। अनि संविधान बनाउने प्रक्रिया कस्तो हुन्छ त्यो कुरामा हामी टुङ्ग्याउँछौँ। सत्ता साझेदारी हामीले कसरी गर्नुपर्छ त्यो कुरालाई हामीले टुङ्गो लगाउँछौँ। अहिलेको अविश्वास जुन छ एक आपसमा, यो अविश्वासको खाडालाई हामीले कसरी पूर्ति गर्छौँ, कब्जा गरिएका सम्पत्ति फिर्ता गर्ने कुरा भन्नुहोस्,
त्यही त समस्या भयो त। भोलि पूर्ति गर्छौँ, भोलि समस्या समाधान गर्छौँ भन्ने अब भन्दा पनि जनताहरू अहिले समस्या समाधान देख्न चाहन्छन्।
त्यो कुरामा सहमति हुनैपर्छ।
जनताहरू तुरुन्त प्रधानमन्त्रीको चयन भएर यो टुङ्गो लागेको र छिटोभन्दा छिटो संविधानको कार्य प्रारम्भ भएको देख्न चाहन्छन्।
होइन होइन, जनता तपाईँका जनता को हुन् मलाई थाहा छैन। मैले देखेका मेचीदेखि महाकालीसम्म बस्ने 3 करोड जनता अहिले शान्ति र संविधानको सुनिश्चितताका लागि सरकार चाहन्छन्। खालि प्रधानमन्त्री चाहँदैनन्। हेर्नुहोस्, अब प्रधानमन्त्री एउटा मिसन बोकेको प्रधानमन्त्री चाहन्छन् उनीहरू। कुर्सीमा बस्ने अनि कन्फ्रन्टेसन बढाउने त्यो खालको प्रधानमन्त्री अब चाहँदैन जनताले। जनताले अब देशलाई, समग्र देशको प्रधानमन्त्री, माओवादीको समेत पनि प्रतिनिधित्व गर्ने प्रधानमन्त्री र यो सारा लडाकुहरूलाई पनि प्रतिनिधित्व गर्ने प्रधानमन्त्री, मुलुकलाई शान्तितर्फ सहमतितर्फ अगाडि बढाउने प्रधानमन्त्री अहिले राष्ट्रको चाहना यो।
त्यो प्रधानमन्त्री को हुन सक्छ त?
त्यसको लागि राजनीतिक पार्टीहरूको बिचमा सहमति हुनुपर्छ, छलफल हुनुपर्छ, संवाद हुनुपर्छ। त्यो संवादबाट नै निस्कन्छ। हेर्नुहोस्, यो त संवाद भनेको पनि सङ्घर्ष नै हो, सहमतिका प्रयत्नहरू पनि सङ्घर्ष हुन्। त्यो बडो शान्तिपूर्ण ढङ्गले मिठो रूप र तरिका प्रयोग गरेर गरिने सङ्घर्षहरू हुन्। त्यो क्रमबाट हामी त्यस्ता व्यक्तित्वहरूलाई जन्माउँछौँ र ती व्यक्तित्वहरूले मुलुकलाई अगुवाई गरेर जान्छन्। हेर्नुहोस्,
यसमा सम्भावना झलनाथ खनाललाई केही हदसम्म सहमतीय सरकार गठन गर्नका लागि चाहिँ दलहरू बढी चाहिँ सक्रिय भएको पनि देखियो। जुन एकीकृत माओवादीले स्वयं समर्थन गरेर तपाईँले नै भनेअनुसार र परिणाम देखिएअनुसार पनि 391 मत पुगिसकेको अवस्था, त्यो अवस्थामा आफू प्रधानमन्त्री नभएको अर्को अवस्था रहेका कारणले यो सहमतीय सरकारको नेतृत्व झलनाथ खनालले गर्नुपर्छ भन्ने तपाईँको एउटा चाहिँ उद्देश्य सहितको यो प्रक्रिया अगाडि बढिरहेको भन्ने विश्लेषण छ, हो कि होइन?
यो विश्लेषण मानिसहरूको आग्रहपूर्ण विश्लेषण हो। जो मान्छे आफै त्यस्तो खालको आग्रह राखेर अगाडि बढिरहेको हुन्छ नि, त्यस्ता मान्छेहरूले अरूलाई पनि देख्छन्। सर्प दंश लागेको मान्छेले के देख्छ भने जताततै सर्प देख्छ अरे कि, त्यस्तो हो। तर नेकपा एमालेको अध्यक्षको कुरा गर्नुहुन्छ भने हामी पहिला के चाहन्छौँ भन्दा शान्ति अनि संविधान, यसको ग्यारेन्टी चाहन्छौँ। शान्ति र संविधान बन्छ भने जस कसैलाई प्रधानमन्त्री बनाउनुहोस्, हामीलाई मन्जुर छ।
त्यसका लागि के के हुनु पर्यो, के के ग्यारेन्टी गर्नु पर्यो, एमाले के गर्नु पर्यो, कङ्ग्रेसले के गर्नु पर्यो, माओवादीले के गर्नु पर्यो?
नेकपा एमाले, म अलिकति भन्छु यसमा, नेकपा एमाले ठिक छ, नेकपा एमाले यो मामलामा पहिला हामीलाई प्रधानमन्त्री बनाउनुहोस् अनि यी काम हुन्छन् भन्ने दाबी गर्दैन। हामी प्रधानमन्त्री सहमतिका आधारमा बनाऊँ। जो व्यक्तिले कमसेकम पनि संविधान सभामा, व्यवस्थापिका संसदमा बहुमत होल्ड गर्न सक्छ त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाऊँ र उसको नेतृत्वमा हामी सहमति गरौँ। हामीले कसैलाई टीका लगाइदिएर बनाउने पनि होइन। उसँग त्यो खुबी, त्यो क्षमता, त्यो योग्यता छ कि छैन, यी सबै कुराको विश्लेषणको आधारमा हामीले एउटा सहमति बनाएर जानुपर्ने हुन्छ। त्यसरी मात्रै हामी अगाडि बढ्छौँ र त्यो कामका निम्ति नेपाली कङ्ग्रेसले, नेकपा माओवादीले, अन्य दलहरूले पनि बसेर हामीले छलफल गर्ने र पहिले हामीले सहमति गर्नु पर्यो के आधारमा हामी अगाडि बढ्छौँ। अहिले जस्तो अब राष्ट्रिय सहमतिको आधारपत्र जुन हामीले भन्यौँ नि, त्यो आधारपत्रमा हामी सहमत हुनु पर्यो। त्यो आधारपत्रमा सहमत हुनुको साथसाथै अनि त्यस पछाडि हामी चाहिँ नि त्यसैले जो ओगटेका विषयवस्तुहरू छन्, सत्ता साझेदारीको बारेमा पनि हामीसँग सहमति हुनु पर्यो र सरकार त्यसरी खडा गरेर त्यो सरकारले एउटा सहजकर्ताको भूमिका खेल्न सकोस् शान्ति प्रक्रियामा पनि, संविधान बनाउने काममा पनि, तब मात्रै हामी उकालो यात्रामा लाग्छौँ, समृद्धिको यात्रामा लाग्छौँ।
भनेपछि 20 गते पनि प्रधानमन्त्रीको चयन हुने अवस्था रहेन तपाईँले यति भनिसकेपछि।
सहमति त्योभन्दा अगाडि नै गरौँ भन्ने हाम्रो चाहिँ एकदम दृढ प्रयत्न छ। हामी सबैसँग वार्ता गरिरहेका छौँ। सकेसम्म त्योभन्दा अगाडि नै हामी एउटा सहमति निकाल्नुको लागि हामी कोसिस गर्छौँ। अब त्यति गर्दा भएन भने हामी त कसैलाई मात्र प्रधानमन्त्री बनाउने भर्याङ बन्न चाहँदैनौँ। हेर्नुहोस्,
विश्रामपछि पुनः स्वागत छ र अहिले हामीले कुराकानी गरिरहेका छौँ एमाले अध्यक्ष झलनाथ खनालसँग। नेपाली कङ्ग्रेसका कार्यवाहक सभापतिले के भन्नुभएको छ भने एमालेलाई हामीले गुण लगायौँ, त्यो गुण तिर्नुपर्छ एमाले अब भनेर भन्नुभएको छ।
यदि त्यो गुण लगाएपछि तिर्नुपर्छ भन्ने पहिले नै सहमति र सम्झौता भएको छ भने म सुशीलजीलाई त्यो सहमति पत्र अगाडि सार्न भन्छु। नेकपा एमाले कहिल्यै पनि तपाईँ यो अवधिसम्म चलाउनुहोस्, त्यस पछाडि हामी तपाईँलाई गुण तिर्न फेरि तपाईँलाई दिन्छौँ भन्ने ढङ्गको कुनै सहमति सम्झौता गरेको छैन। जति बेला उहाँहरूले कमरेड माधव कुमार नेपाललाई प्रस्ताव गर्नुभयो र समर्थन गर्नुभयो, त्यो उहाँहरूको पनि बाध्यता थियो, उहाँहरूको पनि आवश्यकता थियो। त्यस कारण आफ्नो आवश्यकता र बाध्यताले गर्ने अनि अहिले पैँचो माग्न खोज्ने कुराहरू हुन्छ र राजनीतिमा त्यस्तो चल्दैन हेर्नुहोस्। त्यसो हुनाले म सुशीलजीलाई एकदमै आदरपूर्वक सम्मानपूर्वक भन्न चाहन्छु कि सुशीलजी, अहिले अरू कुरा होइन, शान्ति र संविधानको कुरा सोचौँ। यो मुलुक अब जेठ 14 गतेपछि फेरि भड्खालामा जान सक्छ। त्यो भड्खालामा जानबाट यो राष्ट्रलाई जोगाउन सक्यौँ भनेर अनि प्रतिस्पर्धा गर्ने थलो भयो भने तपाईँ बन्नुहोला नि, अनेक पटक भोलि प्रधानमन्त्री बन्नुहोला। यहाँ अब नेपाली कङ्ग्रेसको सभापतिमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, जितेर आउन सक्नुहोस्, मेरो शुभकामना पनि छ। अनि त्यसपछि प्रतिस्पर्धा गर्नुहोला, त्यस पछाडि प्रधानमन्त्री बन्ने अनेकन सम्भावनाहरू पनि हुन्छन्। त्यसो हुनाले तर अहिले चाहिँ यो पैँचो माग्ने खालको तरिकाहरू आदिहरू तपाईँ हामी नजाउँ, यो चाहिँ राजनीति होइन।
तर अब 20 गते आउन धेरै टाढा छैन। लक्षण के देखिन्छ भने तपाईँले सहमतिका लागि प्रयास गरेका छौँ भन्नुभएको छ, सहमति हुने लक्षण अहिलेसम्म देखिएको छैन। भनेपछि 20 गते जुन चुनाव हुन्छ प्रधानमन्त्रीको छैटौँ पल्ट, त्यसमा एमाले के गर्छ?
नेकपा एमाले सहमति भएन भने फेरि पनि सहमतिको झन्डालाई त्योभन्दा उच्च उठाउँछ। नेकपा एमाले अझै प्रष्ट शब्दमा भन्छ कि बिना सहमति यो मुलुक अग्रगामी दिशातर्फ जाँदैन। हाम्रो काम अहिले शान्ति र संविधान बनाउने हो। शान्ति र संविधान बनाउने सम्भावनालाई तुहाउने किसिमका कुनै पनि सरकार बनाउने प्रयत्नमा नेकपा एमालेको सहभागिता रहने छैन। हामी एकदम प्रष्ट शब्दमा जनतालाई पनि यही भन्छौँ, तपाईँको टेलिभिजन मार्फत पनि म सम्पूर्ण जनसमुदायमा पनि यही अपिल गर्न चाहन्छु, अरू पार्टीहरूलाई पनि यही भन्न चाहन्छु कि अहिले हाम्रो शान्ति र संविधान बाहेक अर्को एजेन्डा छैन। शान्ति र संविधान बनाउने कुरालाई जेले बल पुर्याउँछ त्यो मात्रै काम गरौँ, जेले शान्ति र संविधान बनाउने कुरालाई चाहिँ अझै धुमिल बनाउँदै लान्छ त्यो काम बिल्कुलै गर्दै नगरौँ। त्यसो गर्नको लागि दुईटा ठुला पार्टीका उम्मेदवारहरूले आफ्नो उम्मेदवारी फिर्ता गर्ने र नयाँ परिस्थिति निर्माण गर्ने सहमति साथ अगाडि बढ्ने सुन्दर बाटो बाहेक अर्को कुनै बाटै छैन।
भनेपछि एमाले फेरि पनि चट्टान जस्तै तटस्थ बस्ने भयो।
बिल्कुलै। अब त पहिलेको चट्टान जुन हो त्योभन्दा अझै उन्नत र त्योभन्दा पनि पुरानो खालको चट्टान, बलियो चट्टानमा भएर उभिनुपर्ने स्थिति छ।
तर अब एमालेको यो जुन चट्टानपूर्ण अडान छ नि, यसलाई के विश्लेषण गरिएको छ भने एमाले अपनाउँदै आएको मध्यम मार्ग र महत्त्वपूर्ण निर्णायक घडीमा उसले निर्णय लिन नसक्ने एउटा चाहिँ विगतको परम्परा र यो चाहिँ अत्यन्तै उत्कर्षमा पुगेको मध्यम मार्गको एउटा उदाहरण हो अथवा तटस्थताको एउटा चाहिँ उदाहरण हो, निर्णय लिन नसक्नुको एउटा उदाहरण हो भनेर चाहिँ आलोचना भएको छ।
भन्ने गरिन्छ। यो नेपाली राजनीतिका अत्यन्त बबुराले गरेको विश्लेषण हो। यो जो विश्लेषणै गर्न जान्दैनन्, जसलाई राजनीतिक विश्लेषणै गर्न आउँदैन, त्यस्ताहरूले गर्ने विश्लेषण मात्रै हो। हामी दुईटा अतिवादका विरुद्ध छौँ, एउटा दक्षिणपन्थी अतिवादका विरुद्ध छौँ, एउटा उग्र वामपन्थी अतिवादका विरुद्ध छौँ। नेकपा एमाले जहिले पनि यो दुईटा अतिवादका विरुद्ध लड्दै मझधारबाट अगाडि बढिरहेको हुन्छ। नदी मझधारमा सबभन्दा मूल प्रवाह लिएर अगाडि बढिरहेको हुन्छ। नेकपा एमाले अहिले जुन धारलाई समाइरहेको छ, यो राष्ट्रको मूल प्रवाह भनेकै यही हो, मूल धार भनेकै यही हो, मूल गति भनेकै यही हो। अनि यसलाई अनिर्णयको कुरा, यो चाहिँ यता पनि जान नसक्ने उता पनि जान नसक्ने भन्ने कुरा हुन्छ। हामी अतिवादमा पनि जान सक्दैनौँ, हामी के अरे दुइटै दक्षिणपन्थी अतिवादमा पनि जान सक्दैनौँ, हामी यो चाहिँ नि उग्र वामपन्थी अतिवादमा पनि जान सक्दैनौँ। नेकपा एमाले यो बुद्धको पालादेखिको जुन भनाइ छ कि एउटा मध्यम मार्ग भन्ने, त्यो अर्थको मध्यम मार्गमा दुईटा अतिवादका विरुद्धको लडाइँ लड्दै अगाडि बढ्ने मध्यम मार्गको बाटोमा नेकपा एमाले छ भने हामी गौरव गर्छौँ। नेकपा एमाले ठिक बाटो।
तर गजबको कुरा भन्नुभयो नि यहाँले, एउटा क्रान्तिकारी पार्टी, एउटा मार्क्सवादी सिद्धान्त बोकेको पार्टी, कम्युनिस्ट पार्टी जो मार्क्स र लेनिनको सिद्धान्त अनुसार पनि मध्यम मार्ग नअपनाउने पार्टी, हिजोको झापा आन्दोलन गरेको पार्टी कसरी यसरी बुद्धको मध्यम मार्ग अपनाउँदा गर्व गर्ने अवस्थामा आइपुग्यो?
बुद्धको मध्यम मार्ग भनेको दुईटा अतिवादका विरुद्ध लड्ने मार्ग नै हो र समग्र आम जनताको मार्ग भनेको पनि दुईटै अतिवादका विरुद्धको मार्ग हुन्छ। हेर्नुहोस्, मार्क्सवाद लेनिनवाद दुईटा अतिवादका विरुद्ध लड्ने सिद्धान्त हो र अहिले नेकपा एमाले लिएको बाटो पनि दुईटा अतिवादका विरुद्ध लड्दै आम जनता र राष्ट्रलाई अगुवाई गर्ने बाटो हो। यो बाटो सही बाटो हो, यो बाटो आम जनताको बाटो हो, सिङ्गो राष्ट्रले रुचाएको बाटो हो। त्यसो हुनाले हामीले यसमा गर्व छ।
अनि नेपालका अरू कम्युनिस्ट पार्टीहरूले अपनाएको बाटो चाहिँ के हो त?
अरू पनि कतिपय कम्युनिस्ट पार्टीहरूले यो बाटोलाई नै अपनाएका छन्, दुईटा अतिवादका विरुद्ध छन्। कुनै कुनै कम्युनिस्ट पार्टीहरू बढ्ता अतिवादका पक्षमा छन्। हेर्नुहोस्, स्वाभाविकले उनीहरू समस्या झेलिरहेका छन्।
तर उनीहरू एमालेलाई पतन भएको भन्छन्। फेरि
पतन भएको भए त तपाईँ मेरो आज यो घर घरमा आइकन तपाईँले टेलिभिजनमा यो अन्तर्वार्ता लिनु पर्ने नै थिएन नि। यो त एउटा जीवन्त पार्टी हो, राष्ट्रव्यापी रूपमा गतिशील पार्टी हो, आम जनताका बिचमा निरन्तर क्रियाशील पार्टी हो, एउटा विचारवान पार्टी हो, नेपाली राजनीतिमा एउटा उदीयमान शक्तिको रूपमा यो क्रियाशील छ। त्यसो हुनाले नेकपा एमाले एउटा जीवन्त शक्ति, एउटा गतिशील शक्ति।
तर एउटा पछिल्लो समयमा देखिएको एउटा उदाहरण पनि के छ भने एमालेका कार्यकर्ताहरू नै यहाँले अतिवादी पार्टी जुन भनिरहनु भएको छ, एमालेबाटै गएका कार्यकर्ताहरूबाट त्यो पार्टी चाहिँ अधिकांश रूपले भरिएको अवस्था छ। यो अवस्था किन सिर्जना भयो त?
हामी बिस्तारै ती साथीहरूलाई फर्काउँदैछौँ। तपाईँ हेर्दै जानुहोला, नेपाली राजनीतिका उकालीका सिँढीहरू तपाईँ पनि चढ्दै जानुहुन्छ। जति चढ्दै जानुहुन्छ नेकपा एमाले ठिक ठाउँमा उभिएर अगाडि बढ्दै गयो भने ती सबै साथीहरू फर्कनेछ र हामी सबै साथीहरूलाई के सबै कम्युनिस्ट पार्टीहरूलाई हामी फर्काउँछौँ। अहिलेसम्म 30वटा भन्दा बढी कम्युनिस्ट समूहहरू जो हिजो कम्युनिस्ट आन्दोलन विभाजित थिए उनीहरू जम्मैलाई एकीकृत गर्दै बनेको पार्टीको नाम हो नेकपा एमाले। त्यसकारण हामीले एमाले एकीकृत मार्क्सवादी लेनिनवादी भनेर यो पार्टीको नामाकरण गरेका छौँ। अहिले अरू कतिपय पार्टीहरू तपाईँ देख्नुहुन्छ, निश्चित रूपले उहाँहरूसँग पनि हाम्रा अन्तरसङ्घर्षहरू चलिरहेका छन्, रूपान्तरणका प्रक्रियाहरू चलिरहेका छन्, वैचारिक सैद्धान्तिक कुराहरू चलिरहेका छन्। त्यो क्रममा उहाँहरू पनि रूपान्तरित हुनुहुनेछ र नेकपा एमाले अहिले लिएको जुन सही वैचारिक राजनीतिक प्रवाह छ त्यो प्रवाहमा सम्मिलित हुँदै जानुहुनेछ। यो चाहिँ प्रक्रिया अवश्यमा छ।
नेपालमा कम्युनिस्टहरूको मत चाहिँ बहुमतमा छ अहिले यति बेला, तर कम्युनिस्टहरू एक हुन चाहिँ किन सकिरहेका छैनन् र किन विमति छ? ध्रुवीकरण, तीव्र ध्रुवीकरण छ।
हो,
केही कम्युनिस्टहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन् भने केही सङ्घीयताको विरोधमा लागिरहेका छन्। ती लगायतका धेरै विमतिहरू छन्। किन यस्तो सिर्जना भयो?
वास्तवमा तपाईँले भनेको यो प्रश्न बडो मार्मिक प्रश्न छ। नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन सम्पन्न भएको छ। त्यो संविधान सभामा बहुमत वामपन्थीहरूको छ, तर वामपन्थीहरू आफै मिल्न सकिरहेका छैनन्। यो साँच्चै अर्को यक्ष प्रश्न हो, किन यस्तो भइरहेको छ? सबै वामपन्थीहरूले अत्यन्त गम्भीरतापूर्वक सोच्नुपर्ने, विचार गर्नुपर्ने र हामीभित्रै के कमी कमजोरीहरू छन् जसले गर्दाखेरि हामी नै एकताबद्ध हुन सकिरहेका छैनौँ। त्यो कमी कमजोरीको बारेमा एकदमै निष्पक्ष ढङ्गले र नाङ्गो रूपमा त्यसलाई हेर्न जरुरी छ। ती कमी कमजोरी हटाउन जरुरी छ। छोटोमा भन्नुपर्दा कम्युनिस्ट आन्दोलनभित्र पनि दक्षिणपन्थी भड्काउ र उग्र वामपन्थी भड्काउ दुवै छन्। यति बेला उग्र वामपन्थी भड्काउ बढी प्रभुत्वशाली छ। यो उग्र वामपन्थी भड्काउबाट हामीले कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट योद्धाहरूलाई, कम्युनिस्ट नेताहरूलाई जति जति मुक्त गर्दै जान्छौँ, हेर्नुहोस्, त्यति धेरै यो समाजको अग्रगति र प्रगति निर्भर गर्छ।
कम्युनिस्ट पार्टीहरूबीच एकता सम्भव छ कि छैन? फेरि
कम्युनिस्ट पार्टीहरूको बीचमा एकता सम्भव छ, किनभने हामीले 12 बुँदे सुन्नुहोस्,
कार्यगत एकता अथवा पार्टी नै एकीकरण गर्ने सम्भावना के छन्?
म भन्दैछु 12 बुँदे सहमति गर्दा नेकपा एमाले, नेकपा माओवादी लगायतका कम्युनिस्ट पार्टीहरू एकताबद्ध थिए। हामीले राजतन्त्र विरोधी सङ्घर्ष गर्दा, संसद पुनर्स्थापन गर्दा अथवा चाहिँ हामीले अन्तरिम संसद बनाउँदा, यो अन्तरिम संविधान बनाउँदा, संविधान सभाको निर्वाचनतर्फ जाँदा र राजतन्त्र उन्मूलन गर्दा हामी सबै वामपन्थीहरू एकताबद्ध थिए। वामपन्थीहरू मात्र होइन, अरू पन्थी साथीहरू समेत पनि एकताबद्ध भयौँ, सारा पार्टीहरू एकताबद्ध भयौँ। त्यसको परिणाम मुलुकमा यता ठुला परिवर्तनहरू भए। अनि त्यति बेला एकता सम्भव हुने, अब एकता सम्भव हुँदैन त? सम्भव हुन्छ। तर तपाईँले प्रश्न गर्दै जाँदाखेरि कार्यगत एकता मात्रै हो कि पार्टीगत एकता पनि सम्भव छ भन्ने जुन कुरा गर्नुभयो, पहिले हामीले कार्यगत एकताको प्रयत्न गर्नुपर्छ। कार्यगत एकताका प्रयत्नहरू अगाडि बढाउँदै लाने क्रममा हाम्रा बीचमा जुन खालका मतभेदहरू छन् ती मतभेदहरू अन्त्य हुँदै जान्छन्। अहिले त हाम्रा बिचमा वैचारिक मतभेद छन्, सैद्धान्तिक मतभेद छन्, राजनीतिक मतभेद छन्, सङ्गठनात्मक मतभेद छन्, कार्यशैलीमा मतभेद छन्, आचार व्यवहारमा मतभेद छन्, दृष्टिकोणमा मतभेद छन्। त्यसो हुनाले अहिले तत्कालै पार्टी एकता सम्भव छैन। कतिपय समूहहरूसँग सम्भव हुन सक्छ, तर मेजर मेजर ठुल्ठुला पार्टीहरूको बिचमा अहिले तत्कालै एकता म पार्टीगत एकता सम्भव देख्दिनँ, तर कार्यगत एकता त सम्भव छ। शान्ति र संविधान बनाउन कार्यगत एकता नगरी कसरी सम्भव छ? हेर्नु, शान्ति प्रक्रियालाई पूर्णतामा पुर्याउनुको लागि पनि एकता चाहियो। माओवादी बिनाको शान्ति सम्झौता हामी कल्पना गर्न सक्छौँ? कल्पनै गर्न सक्दैनौँ। त्यस्तै संविधान बनाउने कुरामा पनि हाम्रो बिचमा कार्यगत एकता हुनैपर्छ। एउटा मूल्य र मान्यतामा आएर हामी एकताबद्ध हुनैपर्छ, इस्युहरूमा हामी एकताबद्ध हुनैपर्छ। त्यसो हुनाले कार्यगत एकता सम्भव छ, सम्भव भइ पनि रहेको छ।
यहाँले तत्कालै कम्युनिस्ट पार्टीहरूबीच एकता सम्भव छैन भन्नुभएको छ, तर युद्धविराममा आउने बित्तिकै माओवादी अध्यक्ष प्रचण्डले कम्युनिस्ट पार्टीहरूबीच एकता सम्भव छ भनेर भन्नुभएको थियो। उहाँहरूले त केही पार्टीहरूबीच एकता पनि गरिसक्नु भएको छ र सम्भवै नहुने कारण चाहिँ के हो?
एकताको कुरा भनेको हामीले सुन्दर परिकल्पना गरेर हुँदैन। हामीले भावुकतावश एकता हुनुपर्छ भनेर पनि हुँदैन। एकता भनेको अङ्कमाल गरेर गरिने एकता पनि हुँदैन। त्यसो हुनाले एकता भनेको के चिजमाथि आधारित हुन्छ भन्दा हाम्रा कार्यदिशा, नीति र सिद्धान्तहरूमाथि एकता हुन्छ। मार्क्सवादलाई नेपाली क्रान्तिको व्यवहारमा लागू गर्ने क्रममा नेपाली समाजलाई हामीले कसरी बुझेका छौँ, नेपाली समाजको यथार्थलाई हामीले कसरी प्रतिबिम्बित गरिरहेका छौँ, नेपाली समाजलाई यथार्थलाई प्रतिबिम्बित गर्ने क्रममा हामीले यो समाजलाई रूपान्तरण गर्ने कार्यदिशा, नीति र सिद्धान्तहरू कस्ता अगाडि सारिरहेका छौँ, त्यो कुरामा मेल छ कि छैन, यो कुराले हाम्रो एकता अहिले तत्काल सम्भव छ कि छैन भन्ने कुराको निर्णय गर्दछ। त्यसो हुनाले हाम्रो एकता भनेको नीतिनिष्ठ एकता भन्छौँ नि हामी, सिद्धान्तनिष्ठ एकता भन्छौँ। त्यो भनेको कार्यदिशा, नीति र सिद्धान्तमाथि आधारित एकता हो। यदि नेपाली क्रान्तिलाई यसरी अगाडि बढाउनुपर्छ भन्ने सवालमा हाम्रो बिचमा कार्यदिशा, नीति र सिद्धान्तमा एकता भयो भने पार्टी एकता हुन्छ, हेर्नुहोस् कसैले रोक्न सक्दैन।
तर अहिले त अब कार्यगत एकता पनि हुन नसकेको र भिन्न भिन्न ध्रुवमा उभिएको अवस्था छ।
हो, यो चाहिँ दुखद अवस्था हो। हामीले यो अवस्थालाई अन्त्य गर्नुपर्छ। हामीले कार्यगत एकता गर्नै पर्छ। कार्यगत एकता इस्यु आधारित हुन्छ। हामी शान्तिको सवालमा कार्यगत एकता गरौँ, एक ठाउँमा आउँ, यसलाई प्रक्रियालाई पुरा गरौँ। संविधानमा अनेक इस्यु छन्, संविधानमा धेरै इस्युमा हाम्रो एकता छ, हेर्नुहोस्, धेरै इस्युमा, तर खासका 10-12 वटा इस्युहरूमा हाम्रा बिचमा मतभिन्नताहरू छन्। त्यो प्रत्येक इस्युमा हामीले छलफल गरेर हामीले एकता कायम गर्नुपर्छ।
अब अध्यक्षज्यू, एउटा महत्त्वपूर्ण कुरा नि, अब यसरी तपाईँहरूको अडानकै कारण र राजनीतिक सहमति हुन नसकेका कारण संविधान सभाको म्याद छोटिँदैछ अनि यसरी निरन्तर तपाईँहरू तटस्थ बसिरहने र समय छोटिँदै जाने हो भने फेरि पनि संविधान बन्न नसक्ने अवस्था छ।
हामी तटस्थ बसेर होइन, यो त यो कुनै पनि फल ननिस्कने खालको निर्वाचनको काममा निरन्तर दोहोरियाई दोहोरियाई लागिरहने कारणले संविधान सभाको आयु छोटिँदैछ, हाम्रा सामु समय छोटिँदैछ र हामीले गर्नुपर्ने जुन यसमा सबभन्दा नम्बर 1 सबभन्दा ठुलो पार्टी, नम्बर 2 दोस्रो नम्बरको पार्टी, अनि त्यसपछि हामीलाई पनि जिम्मेदार ठहराइन्छ भने हामी तेस्रो पार्टी हौँ।
यसमा सबैभन्दा बढी जिम्मेवार को छ?
हिजोका दिनमा हामीले सहमति निर्माण गर्न नसकेको कुराप्रति हामीले जिम्मेवारी लिनुपर्छ। तर अहिले त हामी नेकपा एमाले हामी सहमतिको निम्ति दृढतापूर्वक लागिरहेका छौँ। अरू दुईटा पार्टीहरूले प्रयत्न गर्ने हो भने सहमति त सम्भव छ नि, कसैले रोक्नै सक्दैन हामीले सहमति गर्ने। विदेशी हस्तक्षेप भयो आदि भयो इत्यादि भयो भने हामी कराउँदैछौँ। हामी आफै आफ्नो घर बनाउन पहिले हामी एकताबद्ध भयौँ भने यो दुनियाँको कुनै तागतले नेकपा एमालेलाई अग्रगतितर्फ जानबाट रोक्न सक्दैन।
फेरि सहमतीय सरकार बन्न सक्छ भन्ने आधार के त? जस्तै तपाईँलाई सबैभन्दा ठुलो दलले समर्थन गरेको पनि हो, तर बन्न सकेन। तपाईँको पार्टीले नै निर्णय गरे अनुसार चाहिँ सहमतीय सरकारका लागि 400 मत कटाउन सकेन। अब फेरि पनि 400 भन्दा बढी मत प्राप्त हुन सक्ने अथवा सबै सहमतिमा आउन सक्ने आधार के?
त्यसलाई त तपाईँ एउटा भवितव्य जस्तैको रूपमा पनि लिन सक्नुहुन्छ। हामीले जति प्रयत्न गर्नुपर्ने थियो हामीले पर्याप्त समय दिएर प्रयत्न नै गरेनौँ। त्यो एउटा समीक्षाको विषय छ। हेर्नुहोस्, त्यो थोरै जम्मा जम्मी अघिल्लो दिन निर्णय गरेर 16 घन्टाभित्रमा हामीले प्राप्त गरेको महत्त्व थियो। त्यो 16 घन्टाभित्र हामीले सुत्ने समय पनि बाँकी छ। त्यसबाहेकको समयमा मात्रै हामीले काम गरेका थियौँ र त्यति मत प्राप्त भयो। त्यति बेला अरू 2 घन्टा समय बढाइदिनुहोस् भन्दाखेरि कतिपय पार्टीहरू जुलुस लिएर गए, सभामुखलाई तुरुन्त तुरुन्तै निर्वाचन सुरु गर्नुपर्छ भनेर चाहिँ जुलुस लिएर गए। त्यो ढङ्गको दबाब दिने काम त्यहाँ गरियो। तर मैले अर्को दिन देखेँ, अहिले म कसैको नाम लिन, तर ठुला ठुला दलहरूले नै यो गरे।
यो षड्यन्त्र कसबाट भयो? यो षड्यन्त्र तपाईँले यो भन्दै पनि आउनुभएको छ। ठुला भनेको सबैभन्दा ठुलो दल
हेर्नु, सबैभन्दा ठुलो दलले त मलाई नै समर्थन गरेको थियो, तर त्यस दिन चाहिँ निर्वाचन तुरन्त सुरु गर्नुपर्छ भनेर जसले भने ती मानिसहरूले अहिले आफ्नो चाहिँ आत्मसमीक्षा गरेर हेरुन्, ती नेताहरूले सोचुन्।
भनेपछि यो तपाईँले साटो फेर्नु भएको अहिले होइन?
मैले साटो फेर्ने काम गरेको छैन, म साटो फेर्न पनि जान्दिनँ। तर त्यो त्यस्तो हुँदा हुँदै पनि नेकपा एमालेको पक्षमा 391 आएको थियो र हामीलाई अरू 2 घन्टाको समय थियो भने मैले पटक पटक भनेको छु, हामी 401 भन्दा माथि पुर्याउँथ्यौँ र नेकपा एमालेको नेतृत्वमा एउटा चाहिँ राष्ट्रिय सहमतिको सरकार बन्थ्यो। त्यो कसैले रोक्न सक्दैन थियो।
तपाईँलाई त्यो दिन प्रधानमन्त्री बन्न नसकेकोमा पश्चाताप छ कि छैन?
तर पनि
एकदमै हृदयदेखि भनिदिनुहोस् न।
मलाई निजी रूपमा भन्ने हो भने कुनै पनि पश्चाताप छैन, तर मेरो पार्टीले जुन प्रकारको अडान राख्यो, दृष्टिकोण राख्यो र त्यसरी राष्ट्रिय सहमतिको प्रयत्न गर्यो, त्यसमा म गर्व गर्छु। नेकपा एमालेलाई विभिन्न मानिसहरूले यो पदलोलुप पार्टी, यो प्रधानमन्त्री बन्ने खालको सम्भावना देख्छ भने यसले रियाल काटेर हाम फाल्छ भन्ने आरोप जसले लगाउने गरेका थिए, हामीले त्यो आरोपलाई व्यवहारबाट खण्डन गर्यौँ। 2/3 झन्डै करिब पुग्दाखेरि पनि हामीले प्रधानमन्त्री लिएनौँ, मैले लिइनँ। र यो एउटा उदाहरण हो कि हामी खालि पदका निम्ति मात्रै क्रियाशील छैनौँ है।
त्यसका लागि तपाईँले अब राष्ट्रिय सहमतिको सरकार बन्छ भने म प्रधानमन्त्री बन्दिनँ भनेर तपाईँले घोषणा गर्न सक्नुहुन्छ?
किन त्यसरी घोषणा गर्नु पर्यो मैले?
तपाईँमाथि जुन आरोप लागेको छ कि बनिसकेको प्रधानमन्त्री खुस्कियो र त्यसैका लागि प्रयत्नरत छ भन्ने जुन आरोप छ,
हो, मैले त्यो आरोपका सन्दर्भमा छर्लङ्ग भनिसकेको छु कि म प्रधानमन्त्रीको दावा गरेर कुनै प्रयत्न गरिरहेको छैन। सहमतिले मलाई नै प्रधानमन्त्री बनाउने स्थिति आउँछ भने मैले त्यहाँबाट भाग्नुपर्ने पनि म आवश्यकता ठान्दिनँ। म एउटा पार्टीको अध्यक्ष हुँ, नेता हुँ। मलाई उम्मेद र मलाई विश्वास छ, आत्मविश्वास छ, म यो देशलाई नेतृत्व गर्न सक्छु। किन भाग्ने मैले मैदानबाट? तर म के स्पष्ट भन्न चाहन्छु भन्दाखेरि म रेसमा लागेर नितान्त मेरो आफ्नो एउटा आत्मकेन्द्रित चिन्तनका साथमा आफू प्रधानमन्त्री भए सबै कुरा हुने, नत्र भने नहुने भन्ने ढङ्गको दावा गरेर हिँड्ने पक्षमा पनि म छैन, नेकपा एमाले हुँदैन।
त्यसो भए अब के गर्नुपर्छ? 1 2 3 मा भनौँ निष्कर्षमा।
सबभन्दा पहिलो कुरा तीनटा दलहरू एक आपसमा बस्नुपर्छ र अहिले जुन प्रकारको दुईजनाको उम्मेदवारी छ त्यो उम्मेदवारी फिर्ता गर्नुपर्छ। देशलाई राष्ट्रिय सहमतिमा लाने खातिर फिर्ता गर्नुपर्छ र हामीले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ। आधारपत्र हामीले तयार गर्नुपर्छ, कसरी हामी लडाकुहरू चाहिँ व्यवस्थापन गर्छौँ, कसरी संविधान निर्माण गर्छौँ, त्यस ठोस कार्यतालिकासहित। त्यस्तै विश्वासको वातावरणका प्रश्न छन्, सम्पत्ति फिर्ताको प्रश्न छ, वाइसिएलको ब्यारेकीय संरचनाको अन्त्य गर्ने प्रश्न छ। यी प्रश्नहरूमा सुस्पष्ट एउटा सहमति हामीले बनाउनुपर्छ। त्यो सहमतिका आधारमा हामीले चाहिँ नि सत्ताको साझेदारीको सवालमा पनि हामीले एउटा सहमति गर्नुपर्छ। त्यो सहमति बनाएर हामीले राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्छ र सिङ्गो
भनेपछि उम्मेदवारी फिर्ता लिएर पुनः चाहिँ प्रोसेस सुरु गर्नु पर्यो निर्वाचनको।
हो पुनः प्रोसेस सुरु गर्नुपर्छ। त्यसका लागि पनि एउटा प्रश्न छ। कतिपय मान्छेले के प्रश्न गरिरहेका छन् भने हामी त जुन यो अहिले चाहिँ नियमावली छ त्यो नियमावलीको कारणै सब कुराहरू भइरहेको छ। नियमावली चाहिँ नियमावलीको एउटा सङ्कट हुन्छ, त्यसले संवैधानिक सङ्कट ल्याउँछ भन्ने खालको कुराहरू पनि हामी सुन्ने गर्छौँ। तर यो संवैधानिक सङ्कट होइन, नियमावलीको एउटा सङ्कट जरुर हो, तर त्यो नियमावलीको सङ्कटले मुलुकमा राजनीतिक सङ्कट ल्याइदियो। यो राजनीतिक सङ्कटलाई समाधान गर्नुको लागि राजनीतिक पार्टीहरू बसेर हामीले पहिला यो राजनीतिक निकास दियौँ भने राजनीतिक निकास दिइसकेपछि त्यो सहज ढङ्गले हामी नियमावली बदल्न सक्छौँ। राजनीतिको विकासले नै अरू संवैधानिक अनि कानुनी प्रक्रियाहरूलाई पनि अगाडि बढाउने हो। त्यसले राजनीतिलाई रोक्नु हुँदैन।
भनेपछि नियमावली संशोधन गरेरै भए पनि प्रक्रिया अगाडि बढाउनु पर्यो।
हो, नियमावली संशोधन हो। हाम्रो पार्टीले त सुस्पष्ट रूपले पहिले नै भनिसक्यो, केन्द्रीय कमिटीको बैठकले एकमतका साथ भनेको छ हामी यो नियमावली संशोधन गरौँ, त्यसै आधारमा चाहिँ नि उम्मेदवारहरूले फिर्ता गरौँ र एउटा नयाँ आधार निर्माण गरेर हामी सहमतिका साथ अगाडि बढ्छौँ।
अब अर्को एउटा महत्त्वपूर्ण कुरा के आएको छ भने एकीकृत माओवादी त फिर्ता लिन पनि तयार रहेको बताएको छ, तर कङ्ग्रेसले के भनेको छ भने त्यो उम्मेदवारी फिर्ता लिने बित्तिकै, अहिलेका दुवै उम्मेदवारी फिर्ता लिने बित्तिकै देशमा झनै ठुलो शून्यता सिर्जना हुन्छ र त्यो शून्यता नेपाली काङ्ग्रेसले कायम राख्न चाहँदैन। त्योभन्दा पहिले आधार आउनुपर्छ, उम्मेदवारी फिर्ता लिने आधार आउनुपर्छ, जुन कुनै दल त्यसमा सहमत छैनन् भनेको छ। तपाईँहरूसँग के आधार छ त?
यो आधार आउनुपर्छ भनेर उहाँहरूले पूर्व दिशामा हेर्न खोज्नुभएको कि उत्तर दिशामा हेर्न खोज्नुभएको कि पश्चिम दिशाबाट कहाँबाट आउनुपर्छ भनेको, के ल्याउनुपर्छ? मैले त भन्छु कि यी तिनवटा पार्टीले त्यो आधार ल्याउनुपर्छ, बनाउनुपर्छ, त्यसरी बन्छ र त्यसको लागि हामीले हलो अड्काएर बस्ने होइन।
यसमा प्रयास कसबाट भएको छैन, कुनैबाट पनि भएको छैन नि।
अहिले एकै मिनट, अहिले जुन ढङ्गले यो उम्मेदवारीहरूको फिर्ता लिने भन्ने कुरा छ, फिर्ता लिने बित्तिकै शून्यता छाउँछ भन्ने कुरामा म सहमत छैन। कसरी शून्यता छाउँछ? केयरटेकर गभर्मेन्ट एकातिर चलिरहेको छ, अर्कोतर्फ त्यो उम्मेदवारी फिर्ता लिने बित्तिकै हामीले चाहिँ सहमति निर्माण गर्नुपर्छ अथवा सहमति पहिला गरेर फिर्ता लिनुपर्छ भन्ने कुरा हो भने पनि मलाई यसमा केही अरू अन्यथा भन्नु छैन। दुइटै गर्न सकिन्छ, सहमति गरेर फिर्ता लिने वा फिर्ता लिएर सहमति गर्ने, यो दुइटै बाटोबाट हामी अगाडि बढ्न सक्छौँ। मुख्य कुरा विश्वास हो, समझदारी हो। यसरी हामी गर्न सक्छौँ भन्ने भयो भने हामी त्यो दुइटै कुराहरू गर्न सक्छौँ। तर यो यसमा तिनटै पार्टीहरूले भूमिका खेल्नुपर्छ। नेकपा एमालेको तर्फबाट हामीले प्रस्ताव अगाडि सारिसक्यौँ, त्यसमा के छ त? कङ्ग्रेसको भनाइ के छ, माओवादीको भनाइ के छ, हामी सुन्न चाहन्छौँ।
अब अर्को एउटा महत्त्वपूर्ण प्रश्न गर्न चाहन्छु अध्यक्षज्यू तपाईँसँग। यो अहिले जुन भइरहेको छ प्रधानमन्त्री चयन हुन नसकेको अवस्था, यो अवस्था संसदीय व्यवस्था फेल भएको, असफल भएको एउटा बलियो उदाहरण हो। त्यसकारण संसद असफल भयो भनेर एकीकृत माओवादीले भनेको छ। असफल भएको संसद
म त्यस्तो ठान्दिनँ। संसदीय व्यवस्था अनेक देशमा चलिरहेकै छ र नेपालमा पनि यो अहिलेको ढाँचा झन्डै झन्डै संसदीय ढाँचा नै हो। यो पूर्ण रूपले संसदीय ढाँचा पनि होइन, यसको संविधानले ती सबै कुरा भन्दैन, तर हामी करिब करिब त्यस्तो ढाँचाबाट अगाडि बढेका छौँ। नेपालमा कुन ढाँचा सुइटेबल छ? संसदीय ढाँचा कि राष्ट्रपतीय निर्वाचनको ढाँचा कि अथवा त्योभन्दा बिचबिचको ढाँचा कि कुन ढाँचा बनाउने भन्ने कुरो त संविधान सभाले तय गर्न बाँकी नै छ। हामी संविधान बनाउँदैछौँ, त्यो संविधान बनाउँदा ती कुराहरू तय हुन्छन्। अहिले कसैले पनि यो वा ऊ पक्षमा चाहिँ उभिने कुरा भनेको आफ्ना मत दिने कुरा मात्रै हुन्, मत प्रकट गर्ने कुरा मात्रै।
भनेपछि संसद फेल भएको चाहिँ होइन।
त्यसैले अहिलेको अवस्थामा संसद होइन, नियमावली फेल खायो। नियमावली फेल खाएको त पक्कै हो। यस्तो नियमावली हामीले बनाएछौँ जहाँ गएर अहिले यत्रो एउटा चाहिँ मुलुकको परिवर्तनको सिङ्गो प्रवाह अवरुद्ध भएको छ। त्यो नियमावलीको कारणले न सरकार बन्न सक्छ, न संविधानको प्रक्रिया अगाडि बढ्न सक्छ। त्यसो हुनाले त्यो नियमावली चाहिँ वास्तवमा एउटा नियमावलीलाई परिवर्तन नगरिकन हामी गतिशील राजनीतिलाई अगाडि बढाउन सक्दैनौँ। यो कुरा चाहिँ साँचो हो, नियमावली फेल खाएको।
यो अवस्थाले लोकतन्त्रका संस्थाहरूप्रति जनताको निराशा बढिरहेको छ। यो अवस्थामा के गर्नुपर्छ तत्कालै? यो निराशा हटाउनका लागि के गर्नुपर्छ?
एकताबद्ध हुने काममा जहाँ जहाँ बाधा विघ्न छ त्यो कुरा केलाउँ, त्यो बाधाहरू हटाउँ र हामी एक ठाउँमा आउँ र यसरी आएर हामी देशलाई शान्ति र संविधान समयमा दिउँ। यो नै हाम्रो सबभन्दा ठुलो कर्तव्य हुन्छ। अहिलेको यो पिँढीका नेताहरूको सबभन्दा ठुलो योगदान पनि मलाई लाग्छ यही हुनेछ। म
अन्तिममा भनिदिनुहोस् कि यो सहमतिको टेबलमा आउने प्रयास तपाईँहरूले गरिरहनु भएको छ कि छैन, कहिलेसम्म हुन सक्छ?
अहिले नेपाली कङ्ग्रेस महाधिवेशनमा अल्झिरहेको अनि नेकपा माओवादी आफ्नो बैठकमा अल्झिरहेको एउटा अवस्था पनि छ। तर हामी उहाँहरूलाई भनिरहेका छौँ, यो राष्ट्रिय प्रवाहलाई हामी अवरुद्ध नगरिकन आफ्ना आफ्ना काम पनि गरौँ, मिटिङ बैठकहरू पनि आयोजना गरौँ, महाधिवेशन पनि आयोजना गरौँ, साथसाथै शान्ति र संविधान निर्माण गर्ने यो प्रक्रियालाई प्रवर्धन गर्नको निम्ति हामी सक्रियता साथ अगाडि पनि बढौँ हामी भनिरहेका छौँ र चाँडै यो प्रक्रियाले अलिक गति प्राप्त गर्छ भन्ने मलाई विश्वास छ।
हस्, धन्यवाद छ।
धन्यवाद।
महत्त्वपूर्ण छलफलमा सहभागी बनिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हस्, धन्यवाद।